नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपालको राजनीतिक अध्याय नै बदलिएको छ। 2079 सालमा निर्वाचित भएर आएका दलहरू यति बेला रक्षात्मक अवस्थामा पुगेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैरदलीय सरकार यति बेला हाम्रो सामु छ। यो कसरी आयो, किन आयो, यो धेरै छर्लङ्ग भइसकेको छ र यो समाधान हो कि होइन वर्षौंदेखि विश्लेषकहरूले भन्दै आउनुभयो, विभिन्न व्यक्तिहरूले भन्दै आउनुभयो, विभिन्न विज्ञहरूले भन्दै आउनुभयो, तिमीहरू गल्ती गर्दैछौ है, संविधानमा गल्ती छ, त्रुटि छ, यसलाई परिमार्जन गर, गरेनौ भने तिमीहरू त रहँदै रहँदैनौ, देशै नरहने स्थिति आउन लाग्यो भनेर पटक पटक भनिरहँदा एउटा कानले सुन्ने र अर्को कानले उडाउनेमा दल र दलका नेता, त्यो पनि ठुला भनिएका दल र दलका नेताहरू लागे कि आफै जान्नु नत्र भनेको मान्नु भन्ने उखान छ, कोहीको कुरा पनि नमान्दा 23 र 24 गते जे भयो यो समाधान होइन भनेर फेरि पनि आन्दोलनका ज्वारभाटाहरू सुरु हुन थालेका छन्, विरोध प्रदर्शनहरू सुरु हुन थालेका छन्। जेनजीको यो आन्दोलनपछि पनि आन्दोलन निरन्तर छ। अब के का लागि आन्दोलन, किन पुगेको छैन, कहाँनिर पुगेन, के गर्नुपर्छ, समाधान के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन, भयो भने कस्तो हुन्छ, त्यो समाधान हो कि होइन, दलहरू फेरि यो सरकारका विरुद्ध खनिएका छन्, अरू पनि खनिएका छन्, राजाको विकल्पको चर्चा भइराखेको छ, के हो त समाधान? आजको चुरो कुरोको चुरो बहसमा नेपाल देशभक्त गठबन्धनका संयोजक मनमोहन शमशेर जबरासँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। उहाँले विगत लामो समयदेखि संविधान परिमार्जन गर्नुपर्छ भन्दै आउनुभयो, कसैले सुनेनन्, तर अहिले खेल त्यतै जाँदैछ। उहाँसँग यावत विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल देशभक्त गठबन्धनका संयोजक मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, जय देश।
नेपाल देशभक्त गठबन्धन, यसअघि देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष हुनुहुन्थ्यो यहाँ, होइन त्यो मात्रै थियो यहाँको परिचय।
हो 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 हो, होइन छु नि अहिले पनि। हो हो हो
अहिले नेपाल देशभक्त गठबन्धन भनेर यहाँहरूले अर्को एउटा गठबन्धन बनाउनु भएको छ।
हो हो
के हो नेपाल देशभक्त गठबन्धन, यो किन बन्यो? नेपालमा गठबन्धन र मोर्चा बनाउने फेरि यो मौसम चलेको छ, अहिले पार्टी गठन गर्ने, पार्टी दर्ता गर्नेहरूको निर्वाचन आयोगमा भिड छ, अभियानका पनि भिड थिए, मोर्चाका पनि भिड थिए, गठबन्धनका पनि भिड छन्।
हो, एकदम एकदम।
त्यो बिचमा यहाँहरूको नेपाल देशभक्त गठबन्धन पनि आएको छ। के हो यसको उद्देश्य, के हो, यो किन जन्मियो, कसरी जन्मियो, को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भने यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, यो एकदम समसामयिक एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। अहिले म नेपाल देशभक्त गठबन्धनको संयोजक बनेको छु। हाम्रो पार्टी यो नेपाल के अरे देशभक्त लोकतान्त्रिक पार्टी पनि यसको सदस्य भएको छ। त्यस्तै अरू अरू पनि 10-12 जना चाहिँ हामीहरूले आबद्ध भएको छ। यो नेपाल देशभक्त गठबन्धन किन खोल्नु पर्यो भनेदेखि यो अहिले जुन जुन प्रकारको राजनीतिक सङ्कट देशमा देखेको छ उहिलेदेखि नै थियो, तर यो जेनजी आन्दोलनपछि त झनै भयङ्कर रूप लिएर यसले आयो। देशलाई निकास दिन कसैले पनि सकेन, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्न सकेन, देशमा शान्ति उन्मुक्ति र समृद्धिको बाटोमा कसैले पनि लान सकेन, सबले आफ्नो आफ्नो मात्रै स्वार्थको डम्फु बजाए, वैदेशिक हस्तक्षेपबाट पनि देशलाई मुक्त कहिले गराउन सकेन। यहाँलाई थाहा छ जे हुनपर्छ जे भने पनि विदेशीकै मुख ताक्ने यहाँको ठुला ठुला पार्टी सबैजनाले पनि यस्तो भइसकेको कारणले अहिले नेपाल देशभक्त गठबन्धन बहुत यो चाहिँ नि राष्ट्रिय राजनीतिक आवश्यकता नै हो। यस कारणले यो नेपाल देशभक्त गठबन्धन हामीले खोलेर अब चाँडै नै यो हाम्रो मुभमेन्टमा जान्छ।
आवश्यकता हो, उद्देश्य चाहिँ के हो यसको?
उद्देश्य के हो भन्नु होला भने आजसम्म जतिसुकै परिवर्तन भए तापनि अब तपाईँले देख्नु भएको छ पुरानो 7 सालदेखिकै कुरा गऱ्यो भने पनि त्यत्रो परिवर्तनहरू पटक पटक भए होइन। यो एउटा चाहिँ नि यो राजनीतिले फनफन्ती घुम्ती नै मारेर यहाँसम्म आउँदाखेरि पनि गणतन्त्र शुद्ध भयो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, 12 बुँदे सहमति भयो, राजाले शिरपेच फुकाली बक्स्यो देश र जनताको निम्ति भनेर, तर न देशले केही पायो, जनताको यो बेहाल, देश कमजोर र पार्टीहरूको पनि बेहाल भयो नि त। यस कारणले अब विभिन्न प्रकारका आन्दोलनहरू भए, तर देशले पोलिटिकल स्टेबिलिटी पनि पाउन सकेन, देशमा शान्ति सुव्यवस्था पनि हुन सकेन, आर्थिक समृद्धि पनि भएन, युवाहरूको बेहाल भयो होइन। त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ नि टटकारो अब यो देशमा यस्तो आन्दोलनको जरुरत छ जो आन्दोलन देशभक्तिको निम्ति होस्, नेपाली जनताको निम्ति होस्, देशको निम्ति होस् भनेर हामीले देशभक्तिपूर्ण आन्दोलन गर्नको निम्ति नेपाल देशभक्त गठबन्धन खोलेको
अनि तपाईँहरूको लक्ष्य र उद्देश्य त थाहा भयो, माग के हुनुपर्छ, के भएपछि तपाईँहरूको आन्दोलनले के कुरा प्राप्त गरेपछि सार्थकता पाउँछ, तपाईँहरूको आन्दोलन कहाँ गएर टुङ्गिन्छ, डेस्टिनी के हो, लक्ष्य के हो, गन्तव्य कहाँ छ, के भएपछि देशभक्त गठबन्धनले अब सबै कुरा ठिकठाक हो, देश समृद्धिको बाटोमा जान्छ भनेर यहाँहरूले त्यो प्राप्त गर्नुहुन्छ।
हो।
के तन्त्र हो त्यो? जस्तो अब कोहीले गणतन्त्रका लागि लड्ने, कोहीले राजतन्त्रका लागि लड्ने, कोहीले प्रजातन्त्रका लागि लड्ने, कोही लोकतन्त्रका लागि लड्ने, यस्ता यस्ता उपमाहरू धेरै छन्। यहाँहरूको के हो?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। ठिक हो। जस्तो 46-47 सालमा बौद्धले प्रजातन्त्रको निम्ति लड्यो, सक्सेस पनि भयो, राजालाई संवैधानिक पनि बनाइयो होइन।
प्रजातन्त्रका लागि।
तर त्यो बिचमा हेर्नुहोस्,
आज कस्तो दिनमा तपाईँहरू म कुराकानी गर्दैछु, हुन त भिडियो भोलि आउला। 2047 सालको संविधान घोषणा भएको कार्तिक 23 गते, आज त्यस्तो दिनमा हामी संवाद गर्दैछौँ।
हो त्यही त 2047 सालको संविधान जो आयो त्यो त संसारको उत्कृष्ट संविधान र एउटा साँच्चै भन्यो भने राजा र जनता बिच, राजा जनता दल बिचमा एउटा राष्ट्रिय सहमतिको दस्तावेज पनि थियो। त्यो संसारको उत्कृष्ट पनि भनेको थियो, त्यहाँ सबै कुरो थियो। तर केही न केही चिजको कमी भएको कारणले 52 सालदेखि माओवादीहरूले होइन 10 वर्ष जनयुद्ध गरे। यो त्यो 47 सालको संविधानको निर्माताहरूले नै त्यसलाई बचाउन सकेन, त्यो साँच्चीकै संसारको उत्कृष्ट हो भनेर जस्टिफाई गर्न सकेन, देश अगाडि बढाउन सकेन। आफ्ना आफ्नै पार्टीहरू टुटफुट, मैले तपाईँलाई भन्नै पर्दैन, कहिले पनि एक टर्म खान सकेन होइन। यस्तो अवस्था आयो। भरे 62-63 सालको आन्दोलन भयो, 47 सालको संविधानको निर्माताहरूले नै छोडेर माओवादीको पछि लाग्यो, जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने आयो होइन। यसले त झन् देशलाई आजसम्म आउँदाखेरि त कहाँ पुऱ्यायो भन्ने कुरो मैले भन्नै पर्दैन। सारा युवाहरू खाडी मुलुकमा, देशमा उत्पादन छैन होइन, अब अर्थतन्त्र अस्तव्यस्त, केही पनि हुन सकेन नि, शैक्षिक हरेक क्षेत्र भताभुङ्ग भयो। यो कारणले गर्दाखेरि अहिले यी अस्तिको अब जुन प्रकारको उद्दण्ड भए, एउटा त्यसलाई कन्ट्रोल गर्ने अभिभावक पनि भएन, जो पनि राष्ट्रपतिहरू जो आयो नि राष्ट्र प्रमुख बनेर सबै त्यो पार्टीको एउटा कार्यकर्ताको हैसियतभन्दा माथि जान सकेन। यस कारणले गर्दाखेरि जुन अस्तिको जेनजी आन्दोलन भयो त्यसकै त्यो एकदम ऊ हो नि त, मूर्त रूप आयो नि त, भ्रष्ट भयो नि त। यो हो, हामीले कति पहिलादेखि नै तपाईँकै टिभीमा यो भएन है, एउटा संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति कायम गरौँ होइन, एउटा राष्ट्रिय सहमतिको मिलन बिन्दु पत्ता लगाउँ, वैदेशिक हस्तक्षेपबाट देशलाई कसरी उन्मुक्त हुन्छ र अब गृहयुद्धबाट देशलाई कसरी रोक्न सकिन्छ होइन, अब विखण्डनबाट देशलाई कसरी रोक्न सकिन्छ, देश कसरी धनी बनाउने, राष्ट्रियता बलियो कसरी हुन्छ, यसको निम्ति हामीले संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम गरौँ भनेको कुरा त्यो कसैले पनि सुनेन, उद्दण्ड भए होइन। त्यो अहङ्कारको बलमा यिनीहरू हिँडिरहेको थियो, सर्वत्र असन्तुष्टि थियो, ठुला पार्टीहरूको बिचमा पनि असन्तुष्टि, जनताहरू त अब भ्रष्टाचार, कुशासन, अनियमितता, असुरक्षा, महँगी, यो वैदेशिक हस्तक्षेपले एकदम एकदम होइन आक्रान्त भएको थियो होइन।
आक्रान्त
अब त्यो हुँदाहुँदै भ्रष्ट हुन हुन लागेको बेलामा गएको सरकारले, ओली सरकारले अब जुन यो सामाजिक सञ्जाललाई ब्लक गरिदिँदाखेरि त सबैले मौका पायो, त्यो भ्रष्ट भएको कारण यही हो।
सामाजिक सञ्जाल, अब यो भयो तपाईँहरूको, मैले भने नि डेस्टिनी। अब के हुनुपर्छ त, कुन तन्त्र हुनुपर्छ त, के आउनुपर्छ त? नेताबाटै हुन्छ कि दलबाटै हुन्छ कि दलविहीन अवस्थाको परिकल्पना गर्नुभएको छ कि राजा ल्याएर गद्दीमा राखेपछि राज संस्था सहितको प्रजातन्त्र भन्नुभएको छ कि कतिले 19 सालको राजा पनि भन्न थालिसक्यो, 19 सालको राजा महेन्द्रले चलाएको बेलाको।
होइन, हामी दलको हामी विरोधी पनि होइन, हामी लोकतन्त्रको विरोधी पनि होइन, होइन।
तपाईँहरूको चाहिँ के हो खासमा?
तर जुन प्रकारले 47 सालदेखि यहाँसम्म अथवा 62-63 सालदेखि यहाँसम्म जो 20 वर्ष लागेर जुन देश र जनताको यो बेहाल र लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने समूहहरूले माओवादै छोडेर भागम भाग तपाईँले देख्नु भइहालेछ, यस्तो स्थिति आइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि अब हामीले पहिलादेखि नै भनेको थियौँ, मैले त अझ भन्नु होला भनेदेखि त्यो बेलादेखि नै जुन प्रकारको राजनीतिक मार्गचित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने यिनीहरूले अन्तरिम संविधानको खाका कोरे, त्यो बेलादेखि नै हामी त मेरो नेतृत्वमा हामीले त्यो बेलादेखि नै राजासहितको गोलमेज सम्मेलन हुनुपर्छ, राजा एउटा शक्ति हो, निषेधको राजनीति गर्नु हुँदैन र प्रतिशोधको राजनीति गर्नु हुँदैन, राजालाई एउटा ठाउँ दिएर नै हिँड्नुपर्छ भनेर मैले राजासहितको गोलमेज सम्मेलनको आवाज उठाइरहेको र यो व्यवस्था, यो रोडम्याप, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कतिपय कुराहरू राम्रो कुरा भए तापनि जुन प्रियाम्बल छ त्यो नै गलत भयो, यसले अन्ततोगत्वा देश र जनताको हित हुन सक्दैन भन्ने नै त्यो अस्ति जेनजी आन्दोलनले पुष्टि गरेको छ।
तपाईँहरूले त्यसका निमित्त त्यो ठाउँमा पुग्नका लागि राजा सहितको गोलमेज सम्मेलन अब होइन, अब त कसैलाई निषेध होइन, राजा पनि हुनु पर्यो, दल पनि हुनु पर्यो भन्ने यहाँहरूको लाइन हो होइन?
गोलमेज सम्मेलन भनेको थिएँ त्यो बेलामा संविधान नआउँदाखेरि एकदम त्यो चाहिँ नि यदि सहमतिमा आयो भने, नयाँ राष्ट्रिय सहमति भयो भने, जहिले पनि हामीले खोज्दाखेरि राजनीति गर्ने भनेर त देश र जनताको निम्ति हो नि, देशकोलाई गौरवशाली बनाउन र नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति हो नि। हाम्रो देश कस्तो थियो भन्ने कुरा त तपाईँलाई मैले भन्नै पर्दैन होइन, आज आएर के भएको छ भन्ने कुरो पनि मैले यो कुनै पनि नेपाली जनतालाई व्याख्या गरेर नै पर्दैन होइन, यो त सबलाई छर्लङ्गै छ। यस कारणले म के भन्छु भने हामीले भनेका छौँ नि, हामीले अहिले यो देशभक्त, हाम्रो नेपाल देशभक्त गठबन्धनको मुख्य कुरो नै संविधान परिमार्जन सभा गठन गरौँ, नयाँ राष्ट्रिय सहमति कायम गरौँ। त्यो कसैलाई निषेध होइन, कसैलाई निषेधको राजनीतिको त अन्त्य हुनु पर्यो नि, प्रतिशोधको राजनीतिको पनि अन्त्य हुनु पर्यो नि।
कसैलाई निषेध नगरौँ।
राजनीतिमा शत्रु र मित्र हुँदैन भन्छ नि होइन, कोही शत्रु कोही मित्र हुँदैन भन्छ नि, त्यो कारण किन उमेशजी? मलाई चाहिँ लाग्छ आफ्नो आफ्नो होला व्याख्या, राजनीति भनेको देश र जनताको भाग्य र भविष्यसँग जोडिएको हुन्छ नि त। त्यसकारण होइन अब जनताको कुरा आयो, देशको कुरा आयो भने चाहिने त्योमा शत्रु मित्र हुँदैन, मिल्नपर्छ भन्ने कुरो हो होइन। त्यो बेलामा जुन प्रकारले निषेध गरेर आज म भन्छु नि राजा नहुँदाखेरि, श्री 5 भन्छु म, गद्दी खाली हुँदाखेरि देशको स्थिति कस्तो भयो, राजा गद्दीसीन हुँदाखेरि देशको स्थिति कस्तो थियो भन्ने कुरा कुनै पनि देशभक्त नेपालीहरूलाई छर्लङ्ग छ, यो मैले व्याख्या गरेर नै पर्दैन।
अब जस्तो यहाँले जुन कुरा लक्ष्य अथवा जुन माग छ यहाँहरूको, त्यहाँ पुग्नलाई त्यति सहज त छैन, तर नगर्ने हो भने असम्भव पनि केही छैन होइन? गर्ने हो भने त असम्भव छैन नि, नगर्दाखेरि असम्भव होला, त्यहाँ पुग्न सकिएन भने होला। त प्रयास त भयो नि। 62-63 को जनआन्दोलनपछि 63 वैशाख 11 गते राजाले शाही घोषणा मार्फत मरेको संसद बिउताइदिनु भयो।
एकदम एकदम
त्यसपछि चुनावै नलडेका 83 जना माओवादीका सांसद बने, त्यहाँबाट सुरु भयो गडबड।
हो, एकदम
त्यसपछि त्यही पुनर्स्थापित संसदले राजालाई निलम्बन गर्यो, त्यहाँहरूको गडबड भयो,
हो हो। त्यहाँ नै उहाँहरूको ठुलो हिमालयन ब्लन्डर भन्छ त्यसलाई।
गडबड।
उहाँहरू चाहिँ नि हेर्नुहोस् उमेशजी, मैले तपाईँलाई रोकेँ, उहाँहरू चाहिँ नि हामीले राजा फाल्यौँ, के के फाल्यौँ भन्छ नि, पञ्चायत फाल्यौँ, राजा पञ्चायत फाल्नसम्म ठिकै थियो, बहुदलीय व्यवस्था प्रजातन्त्र चाहिन्थ्यो, त्यो एकदम ठिक थियो। तर त्यो बेला राजा त फालेको थिएन नि त। जब राजालाई फाल्यो भनेर जो माओवादीहरूले घमण्ड गर्छ, यो काङ्ग्रेस एमाले घमण्ड गर्छ, गल्ती नै ती हो।
ल त्यहाँ गल्ती छ। फेरि राजा, त्यो राजासँग जेन्टलमेन एग्रिमेन्ट भएको थियो, 5 बुँदे सहमति थियो भन्नेहरू पनि छन्।
हो, त्यो सच्याउनुपर्छ।
त्यो कहाँ छ, कसले कति बेला देखाउने हो, के का लागि राखिएको छ हामीलाई थाहा छैन, छ या छैन, त्यो धेरैचोटि भनियो। अब मैले यो किन जोडेँ भने राजालाई निलम्बन गरिएदेखि अथवा राजालाई धोका दिइसकेपछिदेखि नेपालमा लगातार राज संस्था चाहिन्छ भन्ने आन्दोलन भइराखेको छ, सानो होस् ठुलो होस् बढ्दै गएको छ। त्यसको विस्फोटक रूप चैत 15मा तिनकोनेमा देखियो। जेठ 15मा पनि आन्दोलन घोषणा भयो, खेतीपातीको सिजन छ, मौसम खेतीपातीको छ भनेर रोकियो। यद्यपि भदौ 23मा आन्दोलन भयो, तर त्यहाँ राजावादीको भन्ने कुरो छैन, त्यहाँ अर्कै कुरो छ। अनि त्यो स्वरूपको आन्दोलनले चैत 15को होस्, जेठ 15को होस् अथवा राजा चाहिन्छ भन्ने विभिन्न झुन्ड झुन्डले अहिले ठाउँ ठाउँमा कार्यक्रम गर्छन्, त्यो आन्दोलनले राज संस्था फर्काउन काफी हुन्छ?
हुँदैन।
होइन भने तपाईँहरू कसरी फर्काउन सक्नुहुन्छ?
यसै कारण त हामीले नेपाल देशभक्त गठबन्धन खोलेको।
हो, नेपाल देशभक्त गठबन्धनमा को हुनुहुन्छ रिकग्नाइजहरू, त्यो अनुहारहरू कि त्यो सङ्गठनहरू, मोर्चामा गठबन्धनमा आबद्धहरू को हुनुहुन्छ जसको बलमा नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ?
राजा हो। यही कारणले रिकग्नाइज पर्सन भने तपाईँले कसलाई भन्ने, टेस्टेड एन्ड फेल्ड, देशलाई यो दुर्गतिमा पार्ने, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, होइन? यत्रो हाम्रो हिरा, अनमोल हिरा रूपी धनी देशलाई गरिब बनाएर माग्ने बनाउने, हामी नेपालीलाई खाडी मुलुकमा गएर काम गर्नुपर्ने के छैन हाम्रो देशमा। यहाँनिर हो चाहिने कुरा। जस्तो चैत्र 15 गतेको आन्दोलन नि होइन, जो हाम्रो दुर्गा प्रसादजी एन्ड कम्पनीहरूले गर्नुभयो, त्यो सिर्फ राजाको निम्ति भनेर भनेको छ होइन। त्यो आन्दोलन भन्यो, त्यो आन्दोलनमा के भन्नुहुन्छ उहाँहरू? निषेधको राजनीतिको कन्टिन्युटी चाहनुहुन्छ उहाँहरू। हामी त्यो होइन, हामी एउटा देशभक्त नेपाली हो होइन। हाम्रो नेपाल देशभक्त गठबन्धन चाहिँ नि देश र जनताको निम्ति हो। उहाँले गरेको एउटा पक्षपाती, जस्तो अस्ति अब जेएनजीले गरे होइन, जेएनजीको त आन्दोलन सक्सेस भयो नि त होइन। अब नेता नभएको हुनाले, कुनै रोडम्याप नभएको हुनाले, जोस मात्रै भएको भन्छु म, होस नभएको कारणले गर्दाखेरि त्यो आन्दोलन आखिरमा तुहिएर गइरहेछ नि त। हेर्नुहोस् न, अहिले त्यही समूहहरू नै अहिले उठेर अब अधिवेशन साधिवेशन गर्दै अझ संसद पुनर्स्थापनाको कुरा छ, अझ चुनावको कुरो छ होइन। त्यो त खतम भइसक्यो, त्यो व्यवस्था खतम भइसक्यो। अब फेरि खतम भए पनि छैन जस्तो छ नि त, यो यस्तो छ नि त। यसले देशलाई निकास दिँदैन। यस कारणले त्यो हामीले यो राजा उनीहरूले ल्याउन नसक्नुको कारण के हो भने राजावादी भए, राजावादी एकजना भएपछि अर्को माओवादी छ त, अर्को काङ्ग्रेस छ त, अर्को मधेस छ नि त, सबै वादी। त्यो वादी एउटा वादीले चाह्यो अरू वादीले चाहेन भने त त्यो पार्टीको एजेन्डा जस्तो भयो। राजा कुनै पार्टीको एजेन्डा हुने हो र, त्यो भोट ब्याङ्क हुने हो र राजा होइन। राजाको नाममा रात दिन राजनीति गरेर देश र जनताको भाग्य र भविष्यमाथि होइन खेलवाड गर्ने हो र, त्यो हुनु हुँदैन भनेर नै हामीले नेपाल देशभक्त गठबन्धन, हेर्नुहोस् न, कतिले देशभक्त प्रजातान्त्रिक गठबन्धन, कसैले देशभक्त राजावादी गठबन्धन होला होला नि, को म
भने राजावादीले राजा ल्याउने होइन, सक्दैन,
कुनै हालतमा सक्दैन। सक्ने भए त म सब राजावादीहरूमा सबभन्दा सङ्गठन भएको, राष्ट्रिय पार्टी भएको राप्रपै छ नि त।
नेपालीले ल्याउने हो।
म राप्रपालाई छ नि त होइन। उहाँहरूको उद्देश्य राम्रो होला, राजाको निम्ति लडिरहेको जस्तो पनि देखिन्छ, तर हेर्दाखेरि त त्यो देखे तापनि उहाँहरूले राजाको नाममा आफ्नै दुनो सोझा जस्तो पनि त देखिन्छ नि त कुरा होइन। त्यस कारणले कुनै पनि एउटा पार्टीले, कुनै पनि एउटा सङ्घ संस्थानले राजा आउने होइन। अस्ति भर्खर तपाईँले जेनजीको यत्रो भद्रगोल भयो होइन, सब भागाभाग भए। आज म तपाईँलाई भन्छु, त्यत्रो सिटिङ चाहिँ नि सभापति नेपाली काङ्ग्रेस जस्तोको, जसले 7 सालदेखि आजसम्म त्यत्रो एडभेन्चरस काम गरेको होइन, जहिले पनि अगुवाई भूमिका खेलेको, चाहे त्यो राजा फ्याल्न होस्, चाहे पञ्चायत फ्याल्न होस्, चाहे राणा फ्याल्न होस्, हो नि त्यो। यो त मा त कुनै शङ्कै छैन, त्यो त होइन, त्यो त शङ्कै छैन हो नि। तर त्यस्तो सभापति र वेटिङ प्राइम मिनिस्टरको बेहाल हेर्नुहोस्। यो तपाईँले कहिले देखाएको थियो? हामीले देखाएको पनि थिएन, यस्तो भयो होइन। अर्को सिटिङ प्राइम मिनिस्टर अब बालुवाटारबाट गुन्डो पुग्नुभयो, हेर्नुहोस्। अर्कोले माओवादै छोड्नु पर्यो, स्थिति यस्तो भयो। यस्तो हुँदाखेरि पनि देश र जनताको निम्ति नसोचेर, हाम्रो कहाँनिर भुल भयो भन्ने कुरो, राजनीतिक भुल भयो भन्ने कुरो नसोचेर अझ पनि यही व्यवस्थालाई के अरे पुनर्स्थापना गरेर आफ्नो दुनो सच्याउँछु भन्छन् भने त्यो उहाँहरूको दिवा सपना हो। अब नेपाली जनताले मान्दैन। यसकारण पनि हाम्रो यो देशभक्तिपूर्ण आन्दोलनको यो सुरुवात हो हाम्रो। यो हामीले देशभक्तिपूर्ण आन्दोलनलाई दुई खेमामा बाँडेको छौँ। हेर्नुहोस्, एउटा शान्तिपूर्ण खेमा चाहिने, जो चाहिँ अब यो संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति कायम गरौँ। त्यो के को निम्ति? देश बचाउनको निम्ति, देशमा पोलिटिकल स्टेबिलिटी ल्याउनको निम्ति होइन, नेपाली जनतालाई सामाजिक न्याय दिनको निम्ति, आर्थिक समृद्धि ल्याउनको निम्ति चाहिँ हामीले नयाँ राष्ट्रिय सहमति भनिरहेछौँ र त्यसमा राज संस्थाको पुनर्बहालीको कुरो त आइहाल्छ।
अब यहाँ तपाईँले राजावादीले होइन राजा ल्याउने भनिरहँदा को होइन बुझेँ, नेपालीले ल्याउने हो नि त।
राजावादीले मात्र होइन भनेको, राजा नेपाली जनताको निम्ति हो राजा, मेरो निम्ति राजा, राप्रपाको निम्ति राजा, अरू कुनै कसैको चाहिँ नि को निम्ति राजा आउने होइन नि।
अनि त्यो
अस्ति आयो नि कुरा, अस्ति अब चाहिँ आएको कुरा चाहिँ अब यो जब यो ऊ भयो भएपछि राजालाई एप्रोच गर्न गएका होइन, तर राजा मानिबक्सेन, म चाहिँ नि दलको सबैको सहमतिले मात्रै म आउँछु, यस्तो उसमा म आएर के मतलब आउँछ र भन्ने कुरामा यसमा त ठुलो दम छ नि त, हो त, यही कुरो यही हो। यस कारणले राजा राष्ट्रिय सहमतिको निम्ति बाट आउने हो। यिनीहरूले राष्ट्रिय सहमति गरेन भने अब हुन्छ अनि देशभक्तिपूर्ण आन्दोलन नेपाली जनताले अनुमोदन गर्छ श्री पाँचलाई, राजालाई। जसरी राजाले देश र जनताको निम्ति श्रीपेच फुकाले के अरे फुकाली बक्स्यो होइन, आज यत्रो वर्ष भयो, बिचबिचमा राजाले कैयौँ यिनीहरूलाई चेतावनीको हिसाबले नसिहत एकदम जेन्टलम्यान हिसाबले बक्सेकै थियो नि होइन, सच्याउँ सुध्रियौँ, कहाँनिर त्रुटि भयो, म पनि दलसँग सहकार्य गर्न तयार छु, अब मिलेर देश र जनताको भाग्य भविष्य सुनिश्चित गरौँ, अब ढिलो भइसक्यो, यो युवाहरूको बेहाल भयो होइन, यहाँ बस्न खान भएन, महँगी यस्तो बढ्यो, भ्रष्टाचारले को चाहिने एकदम चरम सीमा नाग्यो, देशमा चाहिने सुशासन हुन सकेन होइन, यसकारण मिलो भन्दा यिनीहरूले मानेन नि होइन। नमानेपछि राजाले फेरि के हुकुम भयो गएको फागुन 7 गते, देश बचाउने हो भने, राष्ट्रिय एकता चाहिए हो भने, देशमा शान्ति समृद्धि र समुन्नति चाहिए हो भने मलाई साथ देऊ भनेर जनतालाई आह्वान जो गरिबक्स्यो। अनि फागुन 25 गते जब फिर्ती सवारी हुँदाखेरि सारा नेपाली लाखौँ जनताले त उहाँलाई साथ त दिइसक्यो हो नि त होइन, यो हो नि त कुरा। अब यो कुरालाई मिनिमाइज गर्दै एकदम चाहिँ नि अब के अरे मसान घाटमा पुगिसकेको यहाँ उहाँ भनेर नाना थरी अनर्गल यिनीहरूले जो उद्दण्ड भएर अहङ्कारले भरिएको कुनै पनि एकचोटि पनि नसोचेर जुन कुरा आयो यो नै गलत भएको कारणले त अस्ति यिनीहरूले त ठुलो दुर्घटना त भोगिसक्यो नि त।
तर तपाईँले यो भनिरहँदा एउटा नबिर्सिने कुरा चाहिँ,
भन्नुहोस् न।
बिर्सिन नहुने कुरा, जेन्जीले त्यत्रो आन्दोलन गर्यो, दलहरूको भागाभाग भयो, त्यो जेन्जीको आन्दोलनमा सायद नेपालको आन्दोलनमा अहिलेसम्म यस्ता विध्वंस भएका कुराहरू आजसम्म देखिएका थिएन।
हो एकदम मैले पनि देखाएको छैन जीवन।
तर जेन्जीको आन्दोलनमा राज संस्था पुनर्स्थापित गर्ने, संविधान तपाईँले भनेको जस्तो परिमार्जन गर्ने कुरा त थिएन नि, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो, सोसल मिडिया खोल्ने कुरा थियो, सुशासन कायम गर्ने कुरा थियो, राइट मेन राइट प्लेस गर्नु पर्यो, बुढा नेताहरूले नेतृत्व छोड्नु पर्यो, राजनीति शुद्ध हुनु पर्यो, यति मात्रै थियो। फेरि यी कुरा कहाँबाट थपिए त अब? यति भएर जनता सडकमा आयो नि,
त्यो त अपुग भयो नि त, त्यो भएन नि तपाईँको।
अपुग होइन, एउटा पनि भएन अहिले।
होइन जेनजीले मागेको जुन चाहिँ नि भ्रष्टाचारको अन्त्य भन्यो नि होइन, सुशासन भन्यो नि, यो व्यवस्थाबाट सुशासन हुन्छ? कसरी हुन्छ? यो व्यवस्थाबाट सुशासन हुन्छ होइन? हुँदैन थियो नि। उहाँहरूले यो व्यवस्था फ्यालेर अन्तरिम सरकार बन्न पर्थ्यो। अब त तर अब यही व्यवस्थालाई राखेर संसद मात्रै विघटन गरेर उहाँहरूलाई यी अब दिग्गज नेताहरू छन् त, आफ्नो स्वार्थको निम्ति स्वदेशी विदेशी सबसँग खेल्न सक्ने, सबलाई बेकुफ बनाउन सक्ने होइन, त्यो कारणले उसले भन्नु भएन एकदम हाम्रो महामहिम राष्ट्रपतिज्यूले बहुत जुक्ति लगाएर मैले संविधान बचाएँ भनेको बच्चाहरू युवाहरूले अब त्योसम्म त्यहाँसम्म दूरदृष्टि पुगेन नि त, त्यो हो नि कुरा।
त्यो आन्दोलनभित्र राज संस्था पुनर्स्थापित गर्ने कुनै ठाउँ थियो?
होइन, मैले कतिजनाको
यदि त्यो आन्दोलन ह्याक नभएको भए आजको दिनमा हेर्ने हो भने आन्दोलन ह्याक भएको प्रश्न देखिन्छ। किनभने जेन्जीको आन्दोलनमा सहभागी जस्तो 7 सालमा मात्रै एउटा यस्तो कुरा देखिन्छ कि राणा शासन विरुद्ध आन्दोलन भयो, तर परिवर्तन भए पनि मोहन शमशेर प्रधानमन्त्री रहिरहनु भयो।
त्यो सहमति भएको थियो।
सहमति भएको थियो। त्यो एउटा सहमतिमा भएको कुरो परिवर्तन भए पनि पहिलाकै प्रधानमन्त्री कायम रहनुभयो होइन?
हो हो एकदम। कुनै चिजको कुनै पनि सत्ता मात्रै परिवर्तन, जेन्टलम्यान एग्रिमेन्ट हो त्यो।
हो, त्यो एउटा देखिया थियो।
हो
तर 46 सालको आन्दोलन हेरौँ, त्यति बेलाको काङ्ग्रेस र वाम मोर्चाले अथवा कम्युनिस्टहरूले गठबन्धन गरेर आन्दोलन गरे, त्यसको नेता गणेशमान सिंह थिए।
हो हो
परिवर्तन सफल भयो, देखिएकै थिए गणेशमान सिंह आन्दोलनमा, उनी हुन् सर्वोच्च कमान्डर भन्ने सबलाई थाहा थियो।
हो
परिवर्तनपछि गणेशमानलाई प्रधानमन्त्रीको अफर गर्दा उनले कृष्णप्रसाद भट्टराईलाई भने, कृष्णप्रसाद पनि आन्दोलनकै एउटा नेता थिए, उनी प्रधानमन्त्री बने।
एकदम हो एकदम ठिक हो।
62-63 गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 दल प्लस माओवादीको आन्दोलन भयो, आन्दोलन सफल भयो, गिरिजाप्रसाद प्रधानमन्त्री भए।
हो हो
अहिले जेनजीको आन्दोलनमा नेता थिएन
त्यही भएर यस्तो भयो।
होइन, तर एकाएक सुशीला कार्की प्रधानमन्त्री बन्न आउनुभयो।
यही हो, यही हो चाहिँ, यही हो खेल भनेको।
यो कसरी भयो, कहाँबाट भयो यो खेल?
यही यिनीहरूले नै खेल्ने। जस्तो भन्नु भएन हाम्रो प्रधानमन्त्री के अरे राष्ट्रपतिजीले भन्नु भएन, एकदम बहुत जुक्ति लगायो भने अब भने छ नि, जस्तो उहाँहरू त कोसँग सल्लाह गरेर गर्न लाग्नुभयो भने जेनजीसँग होइन कि पहिला त एक काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूसँगै सल्लाह गर्न लाग्नुभयो
भनेपछि यी काङ्ग्रेस, यी एमाले, यी माओवादी, यी दलकै शीर्ष नेताहरूको सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्?
हो भन्छ नि त्यो त। यही हो जेनजीलाई धोका भनेको। त्यो बेलामा राजालाई धोका जस्तो आफैले पुनर्स्थापना गर्थ्यो। श्री पाँचलाई छुनु हुन्छ? श्री पाँच भनेको त राजनीतिभन्दा दलभन्दा त कहाँ कहाँ माथि, देशको पो अभिभावक त। ल उहाँले यही काङ्ग्रेस एमालेहरूले जो बहुदलीय व्यवस्थाका काङ्ग्रेस एमालेहरूले त्यो बेलामा चुनाव गराउन सकेन, नेपाली जनताको जीवधनको रक्षा ततै मारकाट एकदम हाय तबाह भएको थियो। यस कारणले अनि संसद पनि विघटन गरेको अवस्थामा पटक पटक चुनाव गराउनको निम्ति होइन कहिले कसलाई कहिले कसलाई कहिले कसलाई प्रधानमन्त्री बक्स्यो नि त, अनि सकेनन्। यस कारणले चाहिँ अब आफैले चाहिँ यो देशमा शान्ति सुव्यवस्था कायम गरेर म बहुदलीय व्यवस्था दिन्छु भनेर हुकुम हुँदाखेरि त्यो भएन नि त।
भनेपछि यहाँले भनेअनुसार त 62मा राजालाई धोका भयो, 82मा जेन्जीलाई धोका भयो, तर धोका दिने शक्ति यिनै काङ्ग्रेस, एमाले, माओवादी यिनै है।
यिनीहरूले माने एकदम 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 यही यिनीहरू नै हो। अब यस कारणले हामीले के भनेका छौँ, यो नेपाल देशभक्त गठबन्धन किन खोल्नु पर्यो भने यसको निम्ति खोल्नु पर्यो। अब देश र जनताको निम्ति, समग्र देश र जनताको निम्ति बोलिदिने त समूह नै भएन नि त। कोही काङ्ग्रेस भएर बसे, कोही कम्युनिस्ट भएर बसे, होइन, अब कोही राजावादी भएर बसे, कोही मधेस भएर बसे, सबै आफ्नो आफ्नो मात्रै कुरा गरे नि त। समग्र देशको चाहिँ त कुरा भएन नि त। हाम्रो नेपाल देशभक्त गठबन्धनमा हामी जातको मतलब छैन, धर्मको मतलब छैन, होइन, के अरे यो क्षेत्रको पनि मतलब छैन। हामी एक नेपाली भइकन नेपाल भन्ने हाम्रो देश, हाम्रो मातृभूमि आज जो बहुत एकदम बेहाल भएकी छिन्, होइन, उसलाई बचाउनको निम्ति वैदेशिक हस्तक्षेपबाट देशलाई मुक्त गरेर शान्ति र समृद्धिको निम्ति कायम गर्नको निम्ति हामी एउटा नयाँ राष्ट्रिय सहमति गरौँ, संविधान परिमार्जन सभा गठन गरेर भन्ने
तपाईँहरू के सडकमा आन्दोलन गर्ने हो अथवा तपाईँहरूको आन्दोलनको स्वरूप, प्रारूप, आन्दोलन अहिले जसरी भइरहेछ, यहाँ त हिंसात्मक आन्दोलन हुन्छ, डर त्यो छ नि त।
हो होइन, एकदम
अस्ति हेर्नु त आन्दोलनले खरानी भए राष्ट्रिय धरोहर चन्द्र शमशेरले बनाएको सिंहदरबार खरानी भयो, सर्वोच्च अदालत न्यायालयको शिर धरोहर खरानी भयो, संसद।
हो। हेर्नु एकदम एकदम त्यो। अनि संसद अब बाँकी के रह्यो त? अब हो
अब कसका लागि गरे त? के जलाउनका लागि? नेताका घर जले, नेताका पार्टी कार्यालय जले, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, सरकारी अड्डा अदालत जले। अब के का लागि, कसका लागि, के जलाउनका लागि आन्दोलन, तपाईँहरूको आन्दोलन चाहिँ?
हामी जलाउने होइन, होइन, त्योमा त नेतृत्वविहीन आन्दोलनमा त घुसपैठ भयो, सबैले एट्याक गरे नि त, विद्रोह भयो नि त यसलाई भन्छ। 23 गते जुन चाहिँ नि आन्दोलन भयो त्यो जेनजीहरूको शान्तिपूर्ण आन्दोलन थियो। अब आन्दोलनमा घुसपैठ भयो, फर्क्यौँ फर्क्यौँ भनेको पनि आवाज, सबै घर फर्किनुहोस् भनेको आवाज पनि सुनेकै हो, होइन। अब कहाँबाट चाहिँ नि अब संसदमा एट्याक गर्न गए, को को घुसपैठीहरू भयो नि त। अब घुसपैठी गर्ने पनि को? यही नेपाली जनता न हो। अब सबै रिसले आगो भइरहेको थियो नि त। अब एमालेभित्र एमाले के अरे केपी ओलीजीकै विरोध, के अरे अब तपाईँको काङ्ग्रेसभित्र त्यस्तै, अब माओवादीभित्र त्यस्तै, राप्रपाभित्र त्यस्तै, अब तपाईँको अब ऊ त उसको उहाँ हाम्रो रवि लामिछानेजी त जेलमै हुनुहुन्छ, उहाँलाई अन्याय परेको भन्ने चाहिँ नि अब उहाँको पार्टीले भनि नै रहेको थियो, यही केपी ओलीले गरायो भन्ने छ नि त, होइन। त्यो गर्दाखेरि ब्रस्ट भएको त्यो सबै त्यो असन्तुष्टि त्यो आक्रोश हो त्यो सबै।
अनि यहाँहरूको आन्दोलन कस्तो हुनेछ त?
हाम्रो आन्दोलन हेर्नुहोस्, हाम्रो आन्दोलनमा त नेतृत्व सुन्नुहोस् यहाँ, हाम्रो आन्दोलन त नेतृत्वसहित हुन्छ, हाम्रो आन्दोलन विथ रोडम्याप हुन्छ, हाम्रो आन्दोलन देश र जनताको भनौँ न शान्ति र समृद्धि ल्याउनको निम्ति हुन्छ होइन।
कुन स्वरूपको हुनेछ, कसरी गर्नुहुनेछ?
त्यस्तो हाम्रो आन्दोलन हुँदैन।
सडक आन्दोलनै हुन्छ यहाँहरूको?
अन्त सडक आन्दोलन सानोतिनो हामी यिनीहरूलाई अलिकति के अरे प्रेसर दिनको निम्ति अब हाम्रो यो प्रचारात्मक अभियान, अब कोण सभाहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू, सडक आन्दोलन हामी गर्छौँ नि। अब हामी स्टार्ट गर्छौँ होइन। त्यहाँबाट पनि हामी ज्ञापन पत्र पनि दिन्छौँ, यही नयाँ राष्ट्रिय सहमति कायम गर संविधान।
कसलाई? दललाई अथवा प्रधानमन्त्री सुशीला कार्कीलाई?
अब अहिले त उहाँै हुनुहुन्छ, उहाँलाई दिने त हो नि,
अनि उहाँले सक्नुहुन्छ यो दलहरूको उहाँको अब जस्तो
हामीलाई थाहा छैन। उहाँ अहिले एक्जिक्युटिभ पावर लिएर बस्नु भइरहेछ हाम्रो प्रधानमन्त्रीज्यू होइन। उहाँ अब अरू उहाँको पर्सनल कुराहरू त सबै हामीले सुन्दा राम्रै लाग्छ, तर यस्तो बेलामा उहाँ आउनुभएको छ, यो आउनुभएको यत्रो 76-76जना चाहिँ नि को चाहिँ नि होइन अब शहीद भएको छन् बच्चाहरू, 32-33जना त जेन्युन जेन्जीहरू शहीद भयो भने सुन्छु म होइन, सबै भएको छ। यस्तो अब सारा कुरो चाहिँ जलेर चाहिँ खरानी भएको छ, अरबौँ खरबौँको चाहिँ नि होइन धन सम्पत्तिहरू नष्ट भएको छ भनेको छ होइन। त्यस्तो बेलामा उहाँ प्रधानमन्त्री भएर यही खालि चुनावै गराएर यही असफल यो के अरे संविधान र असफल नेताहरूलाई नै इस्टाब्लिस गर्ने उहाँको प्रपञ्च हो भने मलाई लाग्छ त्यो पुरा हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
जेन्जीको आन्दोलन भयो, त्यत्रो रगत बग्यो, त्यत्रो मान्छेको जनधनको क्षति भयो,
एकदम बहुत दुःखलाग्दो कुरा हो नि, एकदम आँगै झिक्ने, एकदम एकदम बहुत एकदम बिचरा चाहिँ नि हेर त्यस्तो त्यस्तो भविष्यका हाम्रो नेपालका कर्णधारहरू होइन, भविष्यका जो उज्जवल ताराहरूको यसरी निर्मम हत्या हुँदाखेरि बडा बेमोजको कुरा हो यो।
त्यो दिन सम्झिँदा अहिले पनि काली लाग्छ होइन? अब त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, जेनजीको प्रतिनिधि भनौँ अथवा जे भनौँ, संसद विघटन पनि भयो, आज संविधान मृत अवस्थामा छ भनेर भनिएको छ।
हो।
सबै कुरा पाउनु मात्रै होइन, केही आंशिक पाउनु र त्यसमा टेकेर फेरि परिवर्तनमा जानु अथवा परिवर्तन थप गर्नु पनि ठुलो कुरा हो। उहाँले सरकारको नेतृत्व गर्नुभएको छ। आज सुन्दैछु गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिनभित्रै तपाईँहरू देखिने काम हामी गर्दैछौँ भन्नुभएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्नुभएको छ। सरकारले काम गर्दैछ नि। अब यो सरकारलाई सहयोग गर्ने फागुन 21 मा चुनाव घोषणा गर्नुभएको छ, चुनावमा भाग ल्याउने। अब म्यादी प्रहरी भर्नाको प्रक्रिया थाल्यो सरकारले भन्ने सुनिन्छ। तपाईँ र म टेलिफोनमा संवाद गर्दा निर्वाचन आयोगको बारेमा चाहिँ रिङ ब्याक टोनमा तपाईँले त्यो माहौल सुन्न सक्नुहुन्छ। अब निर्वाचनमा लाग्ने होला नि, तपाईँ लोकतान्त्रिक दलै भन्नुहुन्छ, लोकतन्त्रमा त निर्वाचन अपरिहार्य हो। सरकारले फागुन 21 मा चुनाव घोषणा गरेको छ। अब हिजोका विगत बिर्सेर, तिता मिठा कुरा सबै बिर्सेर निर्वाचनमा होमिने बेला होइन र यो।
ए उनीहरू
अब आन्दोलन भनिरहनु भएको छ तपाईँ।
सुन्नुहोस् यहाँ कुरो, अहिले जुन चाहिँ नि गौरी बहादुरजीको जुन आयोग बनेको छ त्यो आयोगले के अरे व्यवस्था परिवर्तन गर्ने त होइन नि, त्यो आयोगले नयाँ राष्ट्रिय सहमति ल्याउनु त होइन नि, होइन। त्यो आयोगले शान्ति र समृद्धि ल्याउने त होइन नि। त्यो आयोगले त अब यो अस्ति गरेका जसले विध्वंस गरे होइन तिनीहरूलाई चाहिँ छानबिन गर्ने हो होइन, त्यो हो त्यो गरेर दोषी को भनेर छानबिन न गर्ने हो। अब जस्तो ओम प्रकाशजीले अहिले गर्ने भन्नुभयो, कुनै पनि भ्रष्टाचारीहरूलाई समाउला, त्यही मात्रै कुरा, एउटा भ्रष्टाचारलाई समातेर जब तपाईँको व्यवस्थै भ्रष्टाचारीलाई एकदम के भन्छ नि ब्याकअप गर्ने खाले व्यवस्था छ भनेपछि त्यो एउटालाई समातेर के हुन्छ, अर्को आउँछ भोलि के हुन्छ
तर व्यवस्था परिवर्तन गर्न चाहेको भए त्यो बेला, त्यस्तो आन्दोलन भएको बेला हामी हेर्छौँ नि, देख्छौँ, त्यो रापतापमा नेताहरू त सब भागा भाग्थे। प्रधानमन्त्री हेलिकप्टर चढेर सेनाको शरणमा हुनुहुन्थ्यो, राष्ट्रपति सेनाको शरणमा हुनुहुन्थ्यो, विपक्षी दलका नेता सिंहदरबारमै सेनाकै शरणमा हुनुहुन्थ्यो, काङ्ग्रेसका सभापति अघि तपाईँले भनिसक्नुभयो त्यत्रो पुरानो पार्टीका सभापति 6-5 पटक प्रधानमन्त्री भएका, छैटौँ पटकको लागि मरिहत्ते गरेर बसेका, श्रीमतीसहित रक्ती मुसल हुने गरी कुटिएका छन्।
होइन। ल ल हेर्नुहोस्,
यो स्थिति थियो। त्यति बेला नेपाली सेनाले जे खेल्यो, अब राम्रो भयो नराम्रो भयो म भन्दिनँ, त्यतातिर बहस म गरिनँ। सर्वोच्च जलिरहँदा, सिंहदरबार जलिरहँदा, संसद भवन जलिरहँदा सेना ठुलो ठुलो हेरेको आरोप खेपिराखेको छ, त्यो उसले नियन्त्रण गर्न खोजे भए रगतको खोला बग्थ्यो उसले भनिराखेको छ, त्यो छुट्टै छ। त्यो बेला सेनाले जे गर्न चाह्यो त्यही हुन्थ्यो नि, हुँदैन थियो र? नेपाली सेना तत्कालीन शाही नेपाली सेना हो, पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना, राजा र सेनाको सम्बन्ध नङ र मासुको जस्तै हो, भलै बिचमा यो विच्छेद गराइएको छ। त्यो बेलामा सेनाले राजालाई ल्याएर गद्दीमा राख्न सक्थ्यो, सेनाले जे भन्यो त्यो एउटा केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक त्यो आन्दोलनको बल, त्यो रापतापमा त्यो शक्तिलाई सबै त्यो शक्ति थियो भन्ने कुरा देखिन्छ। किन गरेन, किन चुक्यो सेना, किन भएन त्यो खेल?
यतै किन चुक्यो भने आइहाल्यो नि कुरा, राजाले यथास्थितिमा मानिबक्छन्। किन मानिबक्छन् भने काङ्ग्रेस काङ्ग्रेसै भएर अडिरह्यो, अहमता घमण्ड, एमाले एमाले नै भएर अझ पनि हेर्नुहोस् एक इन्ची पनि गलेको छैन जो देखिन्छ। उहाँको अस्ति भर्खर इन्टरभ्यू आएको थियो, सब दोष अर्काले दिनुहुन्छ, एक थोपो संवेदना त दिनु भएन, किन चाहिने होइन, यस्तो कुरा छ। अनि माओवादी त झन् यो त मैले ल्याएको व्यवस्था, यसलाई त बचाउनु पर्छ भन्ने उहाँलाई अहमता। यसै कारण त हामीले नेपाल देशभक्त गठबन्धन, अब देशभक्तहरू देश बचाउनको निम्ति कुनै पार्टी सार्टीसँग हामीलाई मतलब छैन, जो पनि जुन हो।
सेनाले आफ्नो हातमा पनि त लिन सक्थ्यो नि त्यो बेला,
अब कसरी लिने जब राजाले मानिबक्छन् हुँदा पनि होइन, सेनाको त त्यो हुनै छैन।
होइन? राजा नमाने पनि सेनाले छिमेकी देशहरूमा, बङ्गलादेशमा, पाकिस्तानमा देखिन्छ त।
अब छिमेकी हाम्रो बङ्गलादेश पाकिस्तान जस्तो यो त होइन, हाम्रो सेनाको अर्कै इतिहास छ, गौरवमय इतिहास छ।
अब को खेल्यो?
उहाँले जहिले पनि सेनाले जहिले पनि आउँछ कि देश र जनताको निम्ति हो हामी म भन्ने कुरै आछ होइन। अब जस्तै भए पनि त्यो बेलामा सेनाले पत्रकार सम्मेलन गरिकन नै आफ्नो कुराहरू सबै ल्याइसकेको होइन। धेरै रक्तपात भए वैदेशिक हस्तक्षेप हुन सक्थ्यो भन्ने कुरा पनि त्यो हो, त्यो हुनसक्छ होइन। त्यो उहाँले आफ्नो बचाउ गरेर आइसक्यो। सेनाको विषय सेनै हो, अहिले पनि अदृश्य रूपबाट ब्याकअप त सेनाकै छ होइन। अब हामीले नेपाल देशभक्त गठबन्धनबाट जो हाम्रो देशभक्तिपूर्ण आन्दोलन हामीले गर्छौँ, देशभक्त को हो देशभक्त को होइन भन्ने कुराको अब किता काट हुन्छ उमेशजी, अब हुन्छ। किन यस कारण त हामीले देशभक्त लोकतान्त्रिक प्रजातान्त्रिक गणतान्त्रिक राजा कसैको पनि नाउँ लिएर देशभक्त गठबन्धन नेपाल देशभक्त
तपाईँहरू चुनावमा भाग नलिने दल हो लोकतान्त्रिक, मैले भनिसकेँ लोकतन्त्र।
होइन। चुनावमा भाग हामी होइन होइन होइन,
फागुन 21 मा त सरकार त चुनाव, अर्जुन दृष्टि नै चुनाव छ भनेर लागेको छ नि सुशीला कार्की सर।
म तपाईँलाई भनौँ, विशेष गरेर मेरो नेतृत्वमा त्यो बेलामा नै हामीले जो संविधान आउन लाग्यो त्यो बेलादेखि नै हामीले यो संविधानप्रति अब पहिला त आउनुभन्दा पहिला हामीले विरोधै गरेर राजासहितको गोलमेज सम्मेलन भने, किनभने कुनै हालतमा देश र जनताको हित हुँदैन, देश कहाँ पुग्छ भनेको अहिले त्यो बेलामा 5-6 खरब कति चाहिने वैदेशिक लोन थियो भने अहिले 28-29 खरब छ भन्छ नि। अहिले सबले ए विकास भएको छ, बाटो पुरा छ भन्छ नि। अनि ऋण त्यत्रो बढेर गएको चाहिँ त अब त्यो चाहिँ हेर्न पर्दैन नि, वैदेशिक हस्तक्षेप भएको हेर्न पर्दैन नि। यिनीहरू त सिर्फ आफ्नो स्वार्थको निम्ति अहिले पनि अस्ति पनि चाहिँ नि सिर्फ वैदेशिक हस्तक्षेपमा र आफ्नो स्वार्थको निम्ति यिनीहरूले बहुत जुक्तिका साथ बिचरा त्यो जेनजी युवाहरूलाई झुक्काएर बेइमान गरेर यहाँसम्म आएको छ। तर त्यो हामी हुन दिँदैन।
यो चुनाव हुँदैन,
यो चुनाव भयो भने त दुर्भाग्य भन्छ, यो चुनाव भयो भने पनि देशभक्तिपूर्ण आन्दोलन हामी गर्छौँ। के को निम्ति चुनाव, बुझ्नु भएन?
चुनाव हुँदैन,
होइन, चुनाव त्यस्तो चुनाव भयो भने जो चाहिँ नि हजारौँ हजारौँ कैदी हत्याराहरू त बाहिर छ, हतियार कैयौँ बाहिर छ, सारा असन्तुष्ट छ।
हतियारै बाहिर कहाँ छ?
यो संविधान त्यो बेलामा पनि सर्वस्वीकार्य थियो र थिएन नि, त्यो बेलामा पनि हामीहरू नै हो, सारा हो। यो संविधानप्रति हाम्रो चरम असन्तुष्टि, चरम विमति छ।
त्यसो भए संसद पुनर्स्थापना उपाय हो। सर्वोच्च अदालतले कारण देखाऊ भनेको छ। एमालेका अध्यक्ष केपी ओलीले संसद पुनर्स्थापनाको माग राखेका छन्। उनले संसद पुनर्स्थापना हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ, जेएनजीलाई पनि सरकारमा समेट्नुपर्छ, अनि त्यसपछि राष्ट्रिय सरकार बनाउनुपर्छ र त्यसरी बनेको राष्ट्रिय सरकारले गरेको चुनावमा एमाले सहभागी हुन्छ। होइन भने सुशीला कार्कीले गरेको चुनावमा एमाले सहभागी हुँदैन भनिरहेछन्। आज मात्र नेपाली काङ्ग्रेसका सांसदहरूमा हस्ताक्षर अभियान सुरु भइसक्यो संसद पुनर्स्थापनाका लागि। तपाईँ र मैले कुराकानी गरिरहँदा यो समाचार आइरहेछ। ओलीले यति मात्रै भनेका छैनन् कि यदि अदालतले संसद पुनर्स्थापना गर्दैन भने राष्ट्रपतिले भए पनि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर हामी माग राख्छौँ भनिरहेछन्। लागे त दलहरू त संसद पुनर्स्थापनातर्फ।
कस्तो कुरा गरे
अनि त्यत्रो 76 जना मरेको रगतले के भन्छ अब?
ल, बेइमान भने यही त हो नि। उनीहरूले त यसलाई इग्नोर गर्न खोज्छ नि, हामी इग्नोर गर्न दिन्छ र? के यो देशमा काङ्ग्रेस एमाले मात्रै छ र अरू छैन राजनीतिक पार्टीहरू? नेपाली जनता उठेपछि के हुँदो रहेछ भन्ने त अस्ति 23-24 गते देखिसक्यो नि। हामीले नेपाल देशभक्त गठबन्धन भनेको कि हामीसँग एकदम ठुलो सङ्गठन भएर हाम्रै सङ्गठनले यिनीहरूलाई ढाल्छु भनेर हो र? हाम्रो मुख्य चाहिँ नि हाम्रो सहारा, हाम्रो आस्था, हाम्रो चाहिँ नि एउटा के अरे विश्वास भनेको देशभक्त नेपाली जनतामा छ नि त। कुनै पनि नेपाली जनता आफ्नो देश बेचेर स्वार्थमा लाग्दैन यिनीहरू जस्तो। यो मुठीभरका यो गुन्डा राज भयो नि, यो गुन्डा राज तपाईँ कहिलेसम्म चाहिँ नि सहिरहन्छ? सहन्छ र कसैले? कुनै हालतमा सहँदैन। त्यो कुनै हालतमा संविधान पुनर्स्थापना हुनु हुँदैन, संसद पुनर्स्थापना हुनु हुँदैन।
संसद पुनर्स्थापना त्यहीँबाट गर्न सकिन्छ नि।
अहिले
तपाईँले भनेको राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, त्यही संसदले अब त सबक सिकेका छन् नि त सांसदहरूले, त्यहीँबाट संविधान संशोधन गरेर संसदबाट गरियो भने पो यो लेजिटिमेट होला, वैधानिक होला त।
ए तेरे उही यो कस्तो भने बिरालोलाई के अरे दुधको साँचे राखेको जस्तो हुन्छ।
साँच्ची
आउन साथ त प्रधानमन्त्री को हुन्छ? या शेरबहादुर होला या केपी ओली होला। अनि हुन्छ के? यिनीहरूबाट अब यो देशको हित हुन्छ भनेर सोच्यो भने नेपाली जनताले गलत सोचे हुन्छ, यो कुनै हालतमा हुँदैन। यस कारण त यो व्यवस्था निलम्बन हुनुपर्छ। हाम्रो त मागै राख्छ, तपाईँकै अहिले त माग राखिन हामी अब 2-4 दिनपछि पत्रकार सम्मेलन गरेर अगाडि बढ्दैछौँ, त्योमा मागै हुन्छ नि, होइन? यो संविधान निलम्बन हुनुपर्छ, यो व्यवस्था निलम्बन हुनुपर्छ। हेर्नुहोस्, म त संयोजक हिसाबले बोल्दैछु नेपाल देशभक्त निलम्बन, अहिले निलम्बन गर, निलम्बन, त्यहाँबाट एउटा अन्तरिम सरकार बन्छ होइन?
भनेको निलम्बन भने खारेज।
त्यो अन्तरिम सरकारले संविधान परिमार्जन सभा गठन गर्छ नि त, या सभा या अब के भनेर गठन गर्छ। यसमा भएका राम्रा कुराहरू जस्तो चाहिँ भन्नुहोस् संहिता धेरै महँगो भयो भन्छ होइन, संहिता के गर्ने, सानो बनाउने कि ठुलो बनाउने कि, अझ यसलाई चाहिने अझ के अरे अधिकार, अहिले त केही अधिकार छैन नि त। त्यहाँ पनि यिनीहरूले त झुटको खेती गरिरहेको छ नि, संहिता भन्ने दिएको छ, यहाँको सिडिओले चलाउँछ नि त होइन, अब यस्तो भन्छ नि त होइन। अब यस्तो छ, खालि आफ्नो कार्यकर्तालाई भत्ता दिने मात्रै हिसाबले हुँदैन नि त, यो हुँदैन। रात दिन झगडा हेर्नुहोस्, ए आजै चाहिने विश्वासको मत लिन सकेन हाम्रो के अरे मुख्यमन्त्री सोनलजीले, उहाँले अब रिजाइन गरिसक्नुभयो होइन, त्यो आएको कुरा। अब यस्तो छ, पटक 6-6 महिनामा चेन्ज हुने, कुनै स्टेबिलिटी छैन होइन, अधिकार पनि के पनि छैन, नाम मात्रको चाहिने हो। आज म तपाईँलाई भन्छु, अधिराज्यभरि त्यस्तो हङ्गामा भयो, देशै जल्यो होइन, एउटा कुनै पनि मुख्यमन्त्रीले बोलेको सुन्नुभयो तपाईँले? सुनेको छ? ल हेर्नुहोस्, कहाँ छ मुख्यमन्त्री भन्ने पनि थाहा छैन। जस्तो बङ्गाल, इन्डियाको कुरा गरौँ, अब जस्तो बङ्गालमा केही भयो भने उसको दायित्व त त्यहाँको मुख्यमन्त्रीको हुन्छ नि, त्यहाँबाट अब त्यसलाई हटाएर एउटा राष्ट्रपति शासन भन्ने हुन्छ नि। यहाँ त कुनै नियम कानुनै छैन, जताभावी। त्यही भनेको होला संविधान परिमाण एउटा आयोग त्यो बन्छ, त्यो बनेपछि के गर्ने, अझ एकचोटि पुरा अधिकार दिएर होइन गर्ने कि अथवा नगर्ने कि, त्यो त सहमतिले हुन्छ नि त। त्यो त मामुली कुरो हो, त्यो त पार्टीहरूले गर्ने कुरा हो, त्यो गर्छ
संविधान परिमार्जन भनेर तपाईँले चाहिँ के गर्न खोज्नु भयो, के भन्न खोज्नु भयो? लामो समयदेखि भनिराख्नु भएको छ, अहिले पनि त्यो अपरिहार्य छ।
होइन। संविधान परिमार्जन होइन, संविधान परिमार्जन सभा गठन गरेर सबभन्दा पहिला यिनीहरूले जो गर्नै नहुने कुरा गर्यो, बेइमान गर्यो भने नि मैले 62-63मा यो अहिलेको जेनजी भाइ बहिनीहरूलाई बेइमान गरेको जस्तै चाहिँ नि राज संस्था श्री 5 पुनर्स्थापना गर्नु पर्यो। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त्यो, सबभन्दा ठुलो कुरो त्यो होइन, त्यो गर्नु पर्यो मेन कुरो। अरू कुराहरू भनेको त त्यो त अब तपाईँको अब अहिले अब वैदिक सनातन हिन्दू अधिराज्य हिन्दू पनि गर्नु पर्यो, त्यो त होइन, त्यो गर्नु पर्यो। अरू अरू भन्ने कुरा त त्यो त दलहरूले कुनै पनि सरकारले गर्ने कुरा हो नि त, जस्तो भ्रष्टाचार नियन्त्रण होइन, अब सुशासन दिने कुराहरू त त्यो त सरकारले गर्छ नि, त्यो त त्यो अर्कै कुरा हो।
भनेपछि संविधान परिमार्जन सभा अथवा संविधान परिमार्जन नै अहिलेको प्रस्थान बिन्दु हुन सक्छ।
त्यो नयाँ राष्ट्रिय सहमति गरेर त्यो चाहिँ नि हाम्रो एउटा सहमतिको एउटा मिलन बिन्दु हो नि त, सहमतिको राजनीति। त्यो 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 गर्यो भने सबै नेपालीले जित्ने, दलले पनि जित्ने, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यो सुन्नुहोस् एकै मिनट, त्यो पनि जस्टिफाई हुने, राजाले देश र जनताको निम्ति शिरपेच फुकाले बक्स्यो, त्यो पनि जस्टिफाई हुने, काङ्ग्रेस एमाले यो आफ्नो अहिले काङ्ग्रेसभित्र त 47 सालको संविधान राजासँग एकता गर्नुपर्छ भने त आइसक्यो नि त होइन, आइसक्यो होइन।
अब यतातिर
अब उसले पनि भुल स्वीकार गर्दैछ नि, त्यो भुल स्वीकार गर्नु पर्यो, त्यो सबै जस्टिफाई हुने गरिकन सहमति गर्ने हो। यदि भएन, यिनीहरूले मानेन, यही संविधानलाई चाहिँ अब संसदलाई पुनर्स्थापना गर्यो अथवा चुनावमा गएर यही असफल समूहहरू आउने प्रपञ्च रच्यो भने आन्दोलन हुन्छ, आन्दोलन हुन्छ।
यो त सुरु भइसक्यो, यो त सुरु भइसक्यो।
आन्दोलन भनेको के हुन्छ भने अब आन्दोलन अब देशभक्तिपूर्ण आन्दोलन हुन्छ। म तपाईँलाई भन्छु, देशभक्तिपूर्ण आन्दोलन भनेको देशको निम्ति आन्दोलन होइन, होइन, होइन।
होइन, कहिलेसम्म आन्दोलन गर्ने, कति मान्छे बारे, कति जलाउने
देशमा एउटा स्थायित्व नआउन्जेलसम्म, देशमा शान्ति र समृद्धिको ग्यारेन्टी नआउन्जेलसम्म नेपाली जनता, जेनजी त एउटा पुस्ता मात्रै भयो नि, जेनजी पुस्ता अरू पनि छ नि त यहाँ त होइन, जन्मेदेखि नै मानव अधिकारको कुरा हुन्छ नि त होइन। त्यो सबै हामी हरूको भाग्य र भविष्यको ग्यारेन्टी नहुन्जेलसम्म चाहिँ हुने गरिकन हामी आन्दोलन गर्छौँ।
आन्दोलन हुन्छ। अब तपाईँ एकातिर आन्दोलनको कुरा गर्नु,
यस्तो व्यवस्थाको हामी खोजी छौँ, यस्तो व्यवस्था, यस्तो संविधान हामी बनाउन चाहन्छौँ जो कि कमसेकम 200-400 वर्षसम्म जान सकोस्।
ल ठिक छ,
यस्तो 200-500 वर्ष
यहाँहरूको आशा एकदमै ठिक छ, जनताको लागि छ, देशको लागि छ। तर अवस्था हेर्नु त, अब ठुला पार्टीहरू संसद पुनर्स्थापनातिर लागे, ओलीले म प्रधानमन्त्री हुन्न भनेर शेरबहादुर देउवालाई उकाचिरहेछन् भन्ने सुनिन्छ।
हो,
शेरबहादुर यति बेला कार्यवाहक दिए पनि सिङ्गापुरमा बसेर यहाँको काङ्ग्रेस चलाइरहेछन्, हेर्दा कार्यवाहक दिए जस्तो देखिन्छ।
एकदम हो।
अब दुई थरी कुरा सुन्ने हो क्या, एक थरी चाहिँ शेरबहादुरले सिङ्गापुरमा बसेर नेपालमा राज संस्था फर्काउने राजनीतिक खिचडी पकाउँदैछन्, त्यहाँ चाहिँ धेरै मान्छेहरूसित भेटघाट भयो, दुर्गा प्रसाई पनि गएर आए भन्ने चर्चा छ। अर्को थरी चाहिँ केपी ओलीसँगै संवादमा छन्, संसद पुनर्स्थापना गराएर छैटौँ पटक शेरबहादुर प्रधानमन्त्री हुने लाइनमा छन् भन्ने चर्चा छ। अब यो दुईटा मध्ये एउटा अब संसद पुनर्स्थापना भएर देउबा प्रधानमन्त्री भयो भने के हुन्छ? अब अर्को काङ्ग्रेस चाहिँ राज संस्थामा आयो भने अहिले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा हेर्नु न कत्रो चाहिँ मतभेद छ, विशेष महाधिवेशन, नियमित महाधिवेशन भन्छन्। अब केही मान्छेहरू राजा फर्काउने प्रस्तावै राखिसके, काङ्ग्रेस फुट्ने अवस्थामा छ भन्छन्, ए राज संस्था फर्काउने विषयलाई लिएर। अब देउबा नै राज संस्थाको पक्षमा उभिए भने त्यो बेला चाहिँ के हुनसक्छ,
ल, काङ्ग्रेस, एमाले, माओवादीका जो अहिलेसम्म त यही तिनवटा टाउकेले जे भने त्यही हो नि त हो नि। राजा फ्याल्ने पनि यही तिनवटा टाउके नै हो, मुनिको त थपडी हाने न हो, हो कि होइन? होइन, त्यो बेलामा पनि यदि हामीले भनेकै यही हो, हामीले नै गएर चाहिँ नि सहमति गराउनुपर्छ भन्ने छ र
के हुँदैछ सिङ्गापुरमा? तपाईँले त्यस्तो के
नयाँ राष्ट्रिय सहमति भनेको यही काङ्ग्रेस, एमाले, माओवादीहरू सच्चिएर सुध्रिएर हाम्रो राजनीतिक रोडम्याप गलत भएछ, हामीले देखाएको जो रोडम्यापबाट देश र जनताको भाग्य र भविष्य सुनिश्चित हुन सकेन, हामीले नेपाली जनतालाई देखाएको सपना साकार हुन सकेन, देश झन्झन गरिब हुँदै गयो होइन, एउटा नेपाली जनताले सामाजिक न्याय पनि पाउन सकेन, यो त भत्ताभुङ्ग भयो है। योमा
पहिलो चरणमा दलहरू सुध्रेर गर्नुपर्ने कुरा यो भयो।
दलहरू सुध्रो भने त वेल एन्ड गुड भइहाल्यो नि, ठिक छ, हामीले आन्दोलन नै गर्नु परेन
यो त एउटा सकारात्मक कुरा भयो, एउटा जनधनको क्षति बिना रक्तपात भयो।
हो।
यदि दलहरू सुध्रेनन् भने चाहिँ हुन्छ कि फेरि पनि संसद बिउताउने, हिजो भदौ 23 भन्दा अगाडिकै भदौ 22 को स्थितिमा देशलाई पुर्याउन खोज्यो भने के हुन्छ त्यति बेला?
दलहरू सुध्रेन भने हेर्नुहोस्,
भदौ 23 भन्दा अगाडि भदौ 22 को अवस्था जे थियो त्यही अवस्थामा दलहरूले फर्काउन खोज्यो भने
ए बाबा, जब देशभक्तिपूर्ण आन्दोलन हुन्छ, अस्ति त जेनजीको मात्रै आन्दोलन हो त्यो होइन, अब जेनजी भाइहरूले अब त्योमा जोस मात्रै भयो, होस भएन नि त होइन। होस नपुगेको भए तापनि मैले उहाँहरूलाई डेमोरलाइज गर्न खोजेको पनि होइन, अवहेलना गरे पनि होइन होइन। जो चाहिँ उनीहरूलाई झुक्काइयो नि त, त्यो तौर तरिका नपुगेर नि झुक्काइयो होइन। यस कारणले उहाँहरूले भनेको चिज प्राप्त गर्नको निम्ति अब त्यो एक डेट एक्सपायर भइसकेको, असफल भइसकेको देशलाई यो दुर्गतिमा पार्ने र त्यत्रो जेन्जीको आन्दोलन हुनुपर्ने, त्यत्रो जेन्जी भाइहरू मर्नुपर्ने, देश जल्नुपर्ने उनीहरूको कारणले हो नि त, हाम्रो कारणले त होइन नि त। त्यो समूहसँग कुटु कुटु वार्ता गरेर देख्छु नि म, जति वार्ता गरे पनि त्यहाँबाट केही हुनुवाला छैन। जेन्जी भाइहरूलाई म यहीँबाट आह्वान गर्छु, हामीसँग आउनुहोस्, हामीलाई साथ दिनुहोस्। देशभक्तिलाई के अरे देशलाई के अरे केन्द्रबिन्दु मानेर चाहिँ नि मान्ने समूह हामीलाई साथ दिनुहोस्,
समाधान त्यहाँ छ,
त्यहाँ छ समाधान। हेर्नुहोस्, नभएदेखि त देशभक्तिपूर्ण आन्दोलनमा त आन्दोलनै भयो भने त को कहाँ पुग्छ।
होइन भने रक्तपात को कहाँ पुग्छ थाहा छैन,
मैले त उहिलेदेखि भनेको यो त एउटा देशभक्तिको आन्दोलन, त्यो अस्ति त जेन्जीको आन्दोलन, 47 सालमा प्रजातन्त्रको निम्ति आन्दोलन, 62-63 सालमा गणतन्त्रको निम्ति आन्दोलन, यहाँसम्म आयो, ठिक छ, आयो, आउने ठाउँ थियो। तर यो हाम्रो देश एउटा विविधताले भरेको देशमा एकता नभइकन यिनीहरूले त डिभाइड एन्ड रुल गरे नि त होइन। जात जातमा डिभाइड, धर्म धर्ममा डिभाइड, क्षेत्र क्षेत्र के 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 भनेर डिभाइड गरेर होइन आफ्नो राजनीतिक स्वार्थ मात्रै पूर्ति गरे नि त। विदेशीलाई खेल्ने ठाउँ जहिले पनि दिइरह्यो नि त होइन। त्यसको निम्ति हाम्रो आन्दोलन भनेको नयाँ एकताको निम्ति हुन्छ, राष्ट्रिय एकता, नेपाली, यहाँ कुनै जातको कुरा आउँदैन, धर्मको कुरा आउँदैन, क्षेत्रको कुरा आउँदैन। हेर्नुहोस्, हामी नेपाली हो, यो नेपालको धनी भयो भने हामी सबै धनी, यो नेपालीहरूले गरिब हुँदाखेरि त्यत्रो आन्दोलन भयो, यस्तो हुन्छ। फेरि अर्को भाइ बहिनीहरू युवाहरू नमरुन्, देशमा अर्को रक्तपात नहोस्, विदेशीले खेल्न नसकोस् भन्नेको हिसाबले नै हामीले बहुत, मैले यो बहुत सोचबुझ उहिलेदेखि भनिरहेको छु नि मैले, एउटा देशभक्तिपूर्ण आन्दोलन अहिलेको आवश्यकता हो, न कि देशभक्त के अरे प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, सबै देखिसक्यो नि।
सबैलाई चेतना भयो।
अब जो जुन ठाउँमा छ, जुन पार्टीमा होस्, जे होस्, यो जस्तो मेरो पार्टी यसको मेम्बर भएको छ, अरू पार्टीहरू पनि मेम्बर भएको छ होइन, जनराष्ट्रवादी पार्टी, जनप्रजातान्त्रिक पार्टी, लिम्बुवान ब्रदरहुड होइन, सोसियल डेमोक्रेटिक पार्टी, 5-7 वटा त पार्टी नै छ नि हाम्रो होइन, तिनीहरू सब भएको छ। अनि नेपाल राष्ट्रवाद सङ्घ भन्ने एउटा होइन अभियान सञ्चालन उनीहरू पनि भएको छ। विभिन्न प्रकारको समूहहरू हामीसँग यो देशभक्तिपूर्ण आन्दोलनको निम्ति मसँग जोडिसकेका छ र मैले सबसँग कुरा गरेको छु। अब जस्तो राप्रपाका नेताहरूसँग कुरा गरेको छु। अहिले अब यहाँ चाहिँ नि अब यहाँ कस्तो छ भने पार्टीको आन्दोलन गरेर त हुँदैन नि। अस्ति लिङ्गदेलजीको एउटा उसमा हेर्दै थिएँ के राप्रपाले 5-7 हजारको सडकमा आन्दोलन गरेर राजसंस्था फर्किन्छ र राजा फर्किन्छ, एकदम फर्किँदैन। मैले लिङ्गदेलजीलाई भेटी पनि रहेको छु, के अरे 5-7 हजार मात्रै होइन, राप्रपाले 50,000 ल्याएर हङ्गामा गऱ्यो भने पनि त्यो के त्यो पार्टीको आन्दोलन हो त्यो। मतलब यो हो कुरा, यो हुँदैन। यो हामीले भनेको देशभक्त गठबन्धन भनेको सबैजना यदि देशलाई माया गर्ने हो भने, यो देशमा शान्ति र समृद्धि चाहने हो भने होइन, नेपाली जनतालाई सामाजिक न्याय दिएर सबै पिछडा वर्गहरूको भविष्य उज्जवल बनाउने हो भने नेपाल देशभक्त गठबन्धनको मेम्बर बनेर देशभक्तिपूर्ण आन्दोलनमा साथ दिनुपर्छ।
हस्, यहाँलाई अग्रिम शुभकामना छ, यहाँहरूको आन्दोलन सफल होस् र देशले एउटा गति ल्याओस्, मुलुक समृद्ध बनोस्, जनता सुखी बनुन्।
हस्
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद उमेशजी, मौकामा बोल्न दिनुभयो, एकदम धन्यवाद छ।
हस् हस् हस्।
जय देश।